नमस्ते, नमस्ते, नमस्ते। तनहुँ टेलिभिजनको पर्दामा लिगलिग लोक चौतारीको बसाइमा गत साता जस्तै आज पनि हामी विभिन्न किसिमका रमाइलो लोक घम्साघम्सी, लोक दोहोरी घम्साघम्सी लिएर उपस्थित भइसकेको छु। म गायक तथा सर्जक दिपेन्द्र ठकुरी यहाँहरूको माझमा। तनहुँ टेलिभिजनलाई यहाँहरूले अत्याधिक मन पराइदिनु भएको छ छोटो समयमै, र हामी विभिन्न हप्ता यहाँहरूलाई आफ्नै घरको टेलिभिजन सेटमा बसेर विभिन्न किसिमका दोहोरी घम्साघम्सी हेर्नको लागि आज हामी अलि छुट्टै अनि अलि पवित्र स्थलमा आइपुगेका छौँ, जहाँ अत्यन्तै महत्त्व बोकेको ठाउँ छ। जुन ठाउँ हो यहाँहरूलाई अवगत गराउन चाहन्छु म। शहीद लखन थापा गाउँपालिका मनोकामना मन्दिर भन्ने बित्तिकै सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई जगजाहेर नै छ। आज हामी शनिबारको दिन मनोकामनाको मन्दिरमा अत्यन्तै ठुलो भिडभाड भक्तजनहरूको माझबाट आज यो पवित्र स्थलबाट हामीले लिगलिग लोक चौतारीलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले यहाँहरू आफ्नो टेलिभिजनको पर्दामा कति बेला लिगलिग लोक चौतारी आउँछ होला भनेर प्रतीक्षारत हुनुहुन्छ। यहाँहरूलाई हामी यहाँहरूको टेलिभिजन सेटमा आइसकेका छौँ र सदाको जस्तै आज पनि हामी रमाइला रमाइला दोहोरी भाका गाउनेछौँ, जुन यो पवित्र स्थल मनोकामनाको यो रमाइलो डाँडा यति बेला सिरसिर हावा चलिरहेको छ। हाम्रो कलाकार साथीहरू, गायिका साथीहरू एकदम तयार हुनुहुन्छ गीत गाउनको लागि। त्योभन्दा पहिला म आजको लोक दोहोरीको उद्घाटन गर्न चाहन्छु। मैले भर्खरै मात्रै शब्द सङ्गीत गरेको र भर्खरै आज 2 दिन मात्रै भएको छ बजारमा आएको अरेली बोलको गीतबाट म आज यहाँहरूको लागि दोहोरीको ढोका खोल्ने अनुमति चाहन्छु। हे कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, स्वर्गै देखे जस्तो हुन्छ तिमीलाई देख्न पाउँदा, ए मायालु। चरीले टेकेर रहेछ लचक्कै लच्कियो अरेली, जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली, चरीले टेकेर रहेछ लचकै लच्कियो अहरेली। जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली, ओ जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली। बिल्कुल यो नयाँ गीत युट्युबमा गएर अरेली सर्च गरेर हेरिदिनु होला। यो मेरो बिल्कुलै नयाँ शब्द सिर्जनामा आएको गीत। र अब भने हामी दोहोरी घम्सा घम्सीतर्फ लाग्छौँ। थुप्रै थुप्रै चर्चित चर्चित अनुहारहरू देखिरहेको छु मैले आज यो तनहुँ टेलिभिजनको पर्दामा लिगलिग लोक चौतारीको यो बसाइमा। त्यसैले आजको लागि यो कार्यक्रमको लिगलिग लोक चौतारीको अध्यक्षता ग्रहण गर्नुभएको छ, उहाँलाई आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो नाम मदन गिरी हो। म यसै पालुङटार यो लिगलिग लोक सांस्कृतिक कार्यक्रमको लागि पहिल्यैदेखि तिनवटा सुटिङ भइसकेको रहेछ, मलाई थाहा भएको थिएन। पछि मैले टेलिभिजन, तनहुँ टेलिभिजनमा मैले जब देखेँ, त्यसको आफ्नो प्रतिभाहरू आफ्नो साथीभाइहरूसँग राखेँ। साथीभाइहरू राख्दाखेरि मैले आफ्ना हरेक कुराहरू बताएँ। उहाँहरूले अहिले चुज गरेर मलाई अध्यक्षता बनाउनु भयो। यसको लागि म धेरै खुसी भइकन आज यो सुटिङ गर्नको लागि हामीले यति पहल, हाम्रो एउटा समिति मिलेर यति पहल गरेर हामी यहाँसम्म आइपुग्यौँ र यसको लागि म धेरै खुसी छु। र आज हाम्रो यो जुन लिगलिग लोक चौतारी साँझ तनहुँ टेलिभिजनमा जुन प्रसारण हुँदैछ, त्यो कार्यक्रम हामी भव्य र सभ्यताका साथ मनाउन एकदम राजी खुसी छौँ।
हजुर, धन्यवाद। अब भने हामी आजको प्रत्यक्ष दोहोरीको घम्सा घम्सीको लागि आजको केटातर्फबाट आफैमा चर्चित गायक हुनुहुन्छ, थुप्रै थुप्रै एल्बमहरू पनि निकालिसक्नु भएको छ र आजको यो पहिलो दोहोरी घम्सा घम्सीको लागि हामीसँग हुनुहुन्छ आजको दोहोरी लिडर। उहाँसँगै हामी उहाँको परिचय माग्छौँ।
नमस्ते, म प्रमोद गोर्खाली, घर गोर्खा र मलाई यस कार्यक्रममा चाहिँ यस समितिबाट जुन निमन्त्रण गरेर आज मलाई तनहुँसम्म ल्याइदिनु भयो, यहाँ यो समिति परिवारप्रति म एउटा धन्यवाद पनि म दिन चाहन्छु।
धन्यवाद। त्यसै गरी यो प्रत्यक्ष दोहोरी घम्सा घम्सीको लागि साइडबाट दोहोरी गीतलाई सपोर्ट गर्नको लागि हेर्दा पनि अलि ह्यान्डसम हुनुहुन्छ, फुर्तिलो फुर्तिलो हुनुहुन्छ, थोर थोरै दारी जुङ्गा पनि पाल्नु भएको छ। पक्कै पनि राम्री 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 नानीहरूको मन जित्नुहुन्छ जस्तो लाग्छ। यहाँको परिचय दिनु न।
नमस्ते, म रविन्द्र, म गोर्खा पाल्दोरो।
धन्यवाद। त्यसै गरी आजको यो लिगलिग लोक चौतारीको हाम्रो निर्देशक पनि हुनुहुन्छ र यो सबैजना युनिटलाई चाहिँ सेवा सुविधा पनि दिनुहुन्छ र गीत सङ्गीतमा पनि उत्तिकै चासो राख्नुहुन्छ। उहाँलाई पनि आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम अमृत, गोर्खाबाट।
त्यसै गरी मादलमा हुनुहुन्छ, उमेर त्यति धेरै भइ नसक्दा पनि र हामीभन्दा अलिकति उमेरमा फरक हुँदा पनि उत्तिकै जोस जागर अनि ढाका टोपी लाएर छड्के छड्के ढाका टोपी लाएर परिआयो भने अझै पनि अर्को कान्छी थपौँला जस्तो देखिन्छ उहाँको अनुहारमा। मादल अत्यन्तै राम्रो बजाउनुहुन्छ। उहाँलाई आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मित्र गिरी हो। मेरो घर गोर्खा पाल्पा खाँदपोखरी। मादल बजाउनलाई उहाँहरूले चाहिँ मलाई निमन्त्रण गरे हुनाले म आएर यो कार्यक्रममा चाहिँ हाजिर हुँदा धेरै खुसी लागेको छ। यो कार्यक्रम सफल होस् भन्ने मलाई धेरै आशा छ।
धन्यवाद। त्यसै गरी अर्को मादलमा साथ दिँदै हुनुहुन्छ।
नमस्ते, म प्रेम आसानी, पालुङटार।
त्यसै गरी हार्मोनियममा बाँसुरी पनि उत्तिकै मिठो बजाउनुहुन्छ। मान्छे काले काले भुसी परेको हुनुहुन्छ, चक्लेटी टाइपको, मिठो हार्मोनियम बजाउनुहुन्छ। उहाँलाई पनि आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, म जीवन श्रेष्ठ, तनहुँबाट।
धन्यवाद। त्यसै गरी सारङ्गी हाम्रो पुरानो पहिचान, पुरानो बाजा र यो सारङ्गीको धुनले भनिन्छ हरेकको मन रुहाउँछ। अब आज कतिको रुहाउनुहुन्छ उहाँले, उहाँको सारङ्गी सहितको परिचयको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, म अमृत गन्धर्व, तनहुँ म्याग्दे 3बाट।
धन्यवाद। त्यसै गरी आजको महिलातर्फ लिड भोकलको लागि काली काली त त्यति होइन होला, हल्का गहुँ गोरी हुनुहुन्छ, मान्छे एकदमै राम्री हुनुहुन्छ, हँसिलो स्वभावकी, ठुलो ओठ भएकी, अनि आज दोहोरी चाहिँ मजैले गाउँछु यो मनोकामनाको डाँडामा भनेर तम तयार हुनुभएको छ। उहाँलाई आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। म लोकदोहोरी गायिका सावित्रा अड्खले, राष्ट्रिय लोकगाथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँको सदस्य। यहाँहरू लिगलिग चौतारीले जतिपल्ट सुटिङ हुँदाखेरि पनि हामीलाई एकदमै सम्झिनुहुन्छ, धेरै खुसी लाग्छ। सबै युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु, विशेष त राजकुमार श्रेष्ठज्यूलाई धेरै सम्झिन चाहन्छु।
हजुर, त्यसै गरी यतातिर हुनुहुन्छ मिठो स्वरकी धनी, थुप्रै थुप्रै योभन्दाको अघिल्लो हाम्रो चाहिँ प्रोग्रामहरूमा पनि उहाँले आफ्नो आवाज प्रत्यक्ष दोहोरीमा गाइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम लक्ष्मी विक, म चाहिँ तनहुँ बास्याघरबाट।
हजुर, त्यसै गरी मान्छे साह्रै राम्रै हुनुहुन्छ, रातो टिकाले कति सुहाएको छ, गोरी मुसुक्क हाँस्दाखेरि मनै कटक्क खाने। पक्कै पनि हाम्रो आदरणीय दर्शक श्रोताहरूको पनि मन खान्छ होला। विशेष गरी हाम्रो ह्यान्डसम ह्यान्डसम जो तनहुँ टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूको पनि मन खान्छ होला। उहाँलाई पनि म आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सविता ढकाल, म पालिमटार 2बाट आएको। मैले यस लिगलिग लोक चौतारीमा उपाध्यक्षको पदमा रहेर यस यहाँसम्म काम गर्दै आइरहेको छु। आशा छ यो कार्यक्रम सफल हुन्छ होला।
धन्यवाद। त्यसै गरी गीतै छोप्नको लागि राम्रै हुनुहुन्छ, कस्तो राम्रो सुहाएको छ फुलबुट्टे सारीमा, अनि चाहिँ कपाल खोप पार्नु भएको छ, ठ्याक्कै हाम्रो गाउँको नौली भर्खर भित्रिएको बुहारी जस्तो देखिनु भएको छ। उहाँलाई पनि हामी आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम लीला परियार, पालुङटार 1बाट।
हजुर, पक्कै पनि तनहुँ टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय तमाम दर्शक महानुभावहरूलाई आजको हामी यो दोहोरी घम्सा घम्सीको लागि हामी भाका कुन गाउन चाहनुहुन्छ हामी केटा पक्षबाट चाहिँ सोध्न चाहन्छौँ।
अहिलेलाई भने हामीले घुम्तीमा
लेट भयो।
घुम्तीमा लेट भयो भन्ने भएकोले हामीले चोइस गरिसकेका छौँ, त्यसैले हामी गाउँछौँ।
हजुर, पक्कै पनि आजको यो दोहोरी घम्सा घम्सी घुम्तीमा लेट भयो, यो मिठो दोहोरी भाकामा घम्सा घम्सी दोहोरी जाँदैछ। अब यहाँहरू आफ्नो टेलिभिजन सेटमा कसरी दोहोरी प्रस्तुत हुन्छ भन्ने कुरालाई ध्यान दिएर नजर लाउँदै हेर्नुहोला। तबसम्मको लागि म ओझेल पर्न चाहन्छु। धन्यवाद।
वैशाख पुटो मूल जेठ लायो, पुटो मूल जेठ लायो, दराउतिर माथिको भेट भयो।
हे भेट भो खोला के हुन्छ गति, के हुन्छ गति, उतैतिर गएको छ मन ज्योति।
ए के के हुन्छन् मनका उना साथी छन्, मनका उना साथी छन्, अझै हेर्ने ईश्वर जन माथि छन्।
हे टाढै राखे अहिले सङ्कुराए, अहिले सङ्कुराए, मनका उनाले भेट्ने दिन जुराए।
ए रुने हाँस्ने यस्तै छ चोला, यस्तै छ चोला, आजै भेट भो झुकुराउने कुन होला।
हे कसले देख्ने एकालै रुँदा, एकालै रुँदा, खुसी छौ कि छैनौ त भेट हुँदा।
कोही पाइँदैन गतिलो सार हुने, गतिलो सार हुने, जसलाई भेटो पिराइको भार हुने घुम्तीमा।
नि नाही डरुँदैन, के को पिर भो हुँदा हुँदैन।
ए स्वार्थ लुट्न सबै मन लिन्छ, सबै मन लिन्छ, स्वार्थ पुग्यो सबैले चोट दिन्छ।
हे हाम्रो जीवन बिताउँला हाँसेर, बिताउँला हाँसेर, मन मिले पिराती घाँसेर, घुम्तीमा।
ए बिर्से छैन मलाई चोट दिएको, मलाई चोट दिएको, कुन होला र सुन पानी जल पिएको घुम्तीमा।
हे बलियो घर बसाम्भो हाम्रो, बसाम्भो हाम्रो, सबैजना हुन्छन् र नराम्रो, घुम्तीमा लेट भयो।
ए छर्यौ सानो मायाको रङ्गै, मायाको रङ्गै, साँच्चै जुनी खाड्छौ त मसँग।
साँच्ची हो।
घुम्तीमा।
म पनि सँगै जिउनी देखेछु सपनी, घुम्तीमा लेट भयो।
ए फ्याँक्यौ सानो मायाको जालो, मायाको जालो, कति छिटै मेरो मन पगालो, गुम्तीमा माया लुकाएको गोर्खाको मनकामना भेट भयो।
दुईटा चाहिँ हुनु भएन है साथी, सुनेर हाल्नुहोस् बिस्तारै।
मायाको जालो, मायाको जालो, कति छिटै मेरो मन पगाल्यो, घुम्तीमा भेट भयो। माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो। माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो।
हे देखा छैनौ सावित्रा कस्ती छ, सावित्रा कस्ती छ, ढुङ्गै भनी पगाल्ने शक्ति छ, घुम्तीमा लेट भएको।
ए पाउने छैनौ मायाको थुप्रोमा, मायाको थुप्रोमा, पुग्ने भयो गोर्खाको झुप्रोमा, घुम्तीमा माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो। मायाको थुप्रोमा, मायाको थुप्रोमा, पुग्ने भयो गोर्खाको झुप्रोमा, घुम्तीमा भेट भयो। माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो। माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो।
क्या पनि आउँदैन।
ए फसिहाल्यौ मायाको जालमा, मायाको जालमा, लिएर आऊ सिउँदो रङ्गाउँछु यही खालमा, घुम्तीमा माया लुकाएको म परे गोर्खाको मनकामना भेट भयो। मायाको जालमा, मायाको जालमा, लिएर आऊ सिउँदो रङ्गाउँछु यही खालमा, घुम्तीमा भेट भयो। माया लुकाएको म हे उज्जवल जीवन हुँदैन अँधेरो, हुँदैन अँधेरो, सँगै सँगै गरम घाँस पँधेरो, घुम्तीमा लेट भएको।
ए कहिले घरको कहिले बासभवनको, कहिले बासभवनको, कस्ता सन्तान जन्मेलन दुई मनको।
हे घाम ढल्कियो पर्दैछ रात, पर्दैछ रात, छोड्देऊ यिनलाई मेरै हात समात, घुम्तीमा लेट भएको, माया लुकाको म परे गोर्खाको, मनकामना भेट भएको, माया लुकाको पर्दैछ रात, छोड्देऊ यिनलाई मेरै हात समात, घुम्तीमा लेट भएको, माया लुकाको म परे गोर्खाको, मनकामना भेट भएको, माया लुकाको म परे गोर्खाको, मनकामना भेट भएको। हजुर हजुर हजुर, यति मिठो रमाइलो दोहोरी भाका कति साह्रै मन पगाल्छ माया प्रेमले गीतले, कति साह्रै नजिक बनाउँछ। मायालु काको म परे तनहुँको, मनकामना भेट भएको, पक्कै पनि मनकामना माईको यो आशीर्वादले अब उहाँहरूको चाहिँ जोडी चाहिँ दरिलो कसिला जस्तो छ। एरिया इन्चार्ज हुनुहुन्छ गोर्खा, तनहुँ अनि लमजुङका। यहाँलाई हामी लिगलिग लोक चौतारी अनि तनहुँ टेलिभिजन र लोक सङ्गीतको विषयमा आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Thank you, special thanks for दिपेन्द्रजी। मलाई साह्रै नै खुसी लाग्छ के अरे लिगलिग लोक चौतारीमा यहाँसम्म आउने चान्स दिनुभएकोमा स्पेसल गरेर केशव श्रेष्ठ दाईलाई। र मलाई यो पनि जानकारीमा थिएन कि र उहाँहरूले मलाई यो अवगत गराउनु भयो, हाम्रो यस्तो कार्यक्रम छ, यसले चाहिँ स्पेसल्ली टिपिकल्ली चाहिँ के भइरहेछ त भनेर जनाइरहेको छ। जस्तै हामी आज मनोकामना आयौँ, मनोकामना आउँदा मनोकामनाको बारेमा होइन, मनोकामनामा के छ त, कस्तो भइरहेछ त भन्ने स्पेसल झल्काइरहेकोलाई मलाई एकदमै गाउँमै आएर होइन घम्साघम्सी, अब हुन त हाम्रो दोहोरी गीत हो, 7 दिन 7 रात गाए पनि नसकिने, त्यसमा पनि आजको हाम्रो यो छोटो बसाइमा एकदम रमाइलो गरेर भइरहेछ। यहाँसम्म मलाई आउने टाइम दिनुभएको हुनाले धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, पक्कै पनि आज यो दोहोरी घम्सा घम्सी पवित्र स्थल मनकामनाको मन्दिर यो रमाइलो उच्च डाँडाबाट दोहोरी घम्सा घम्सी हुँदै गर्दा यहाँलाई पनि नाचौँ नाचौँ लागिराखेको छ र अत्यन्तै प्रफुल्ल देखिनुहुन्छ होइन। हाम्रो तनहुँ टेलिभिजन हेर्नुहुने दर्शक श्रोताहरूलाई पक्कै पनि यहाँको मुस्कुराहटले पनि निकै प्रभाव पार्छ जस्तो लाग्छ होइन राजाराम सर?
हजुर हुन त हो, तर मलाई नाच्न चाहिँ आउँदैन। नाच्न आउने भए त नाच्न हुन्थ्यो, एकदमै रहर लाग्छ मलाई लोकगीत भनेपछि असाध्यै मनपर्छ।
राजाराम पौडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तनहुँ टेलिभिजनको पर्दामा यति रमाइलो घम्सा घम्सी दोहोरी गीत सुनेर बस्नुहुने तमाम तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो रमाइलो दोहोरी घम्सा घम्सी सँगसँगै क्यामेरामा छायाङ्कनमा साथ दिनुहुने आदरणीय किशोर श्रेष्ठज्यू, त्यसै गरी व्यवस्थापनमा साथ दिनुहुने राजकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता पनि हामी यस्तै यस्तै रमाइला रमाइला दोहोरी भाकाहरू लिएर आउने बाचा गर्दै आजको लागि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्ते, धन्यवाद।